जय गोर्खा भन्न चाहन्छु। दुख्छ मुटु है, तर लड्नुपर्छ जातिको लागि, मान्नुहोस्, लड्नुपर्छ है। मैले तपाईँहरूलाई अहिलेदेखि भनेको होइन, म अलिकति सायद यो टपिकदेखि बाहिर जान्छु, तर गर्छु म जाति र माटोको लागि मात्रै गर्छु। हेर्नुहोस्, लाग्छ कतिले है, भाउजू घरमा बसेको हुन्थ्यो, बस्दा पनि हुन्छ, रोक्नुपर्छ, घरदेखि लिएर बाहिरसम्म चारैपट्टि भाउजूलाई रोक्नुपर्छ। तर म रोकिनँ, कारण किन यो नौबत आउँछ मेरो श्रीमानलाई भनेर म आज यहाँसम्म टिल्न अचम्म हुन्छु। किनभने मैले देखेको छु उहाँको पीडा व्यथा, जति उहाँ बोल्छ नि मलाई पिन्च हुन्छ, मलाई दुख्छ, मलाई लाग्छ यहाँ जति उसले बोल्छ नि त्यति मलाई दुख। नोक्सान कसलाई हुन्छ? भरपुर मात्रामा कसैको बुढा छ, कसैको छोरा छ, कसैको छोरी छ, आफ्नो आफ्नो घर परिवार छ। मेरो त को छ? मेरो छोरा छोरी आफ्नो घर जान्छ, मेरो त एउटै बुढा त हो। सपोज मेरो श्रीमानलाई के भन्नु, के हुन्छु? तर म हार्दिनँ, किनभने उहाँ आएको नै के को लागि? जातिको लागि र माटोको लागि। म तपाईँहरूलाई अलिकति विगतको दिन लान्छु, त्यो पहिलाको 86को दिन लान्छु म। 86मा मैले मेरो श्रीमानलाई भेटेँ आन्दोलन गर्दा गर्दै। म यहाँबाट त्यति बेला तोडफोडको आन्दोलन थियो, म वेलफेयरमा खाना पकाउँथेँ। यो तपाईँहरूले बुझ्नुपर्छ यो कुरो। अहिलेदेखि म जोडेको होइन, म त्यसै गोर्खा जनमुक्ति मोर्चामा पार्टीमा बस्छु, त्यही बस्छु, जग्गा ओट गर्छु भनेर बसेको होइन। यहाँ बस्ने श्रेष्ठ नेताहरूले पनि तपाईँहरूले बुझिदिनुहोस् कि यो मेरो मजबुरी हो। मेरो श्रीमानलाई बचाउनुको लागि उहाँ राम हुन्छ, म सीता भएर थकेको हुन्छु। मलाई आज लागेको यो बहुत घाउ लागेको, दुखेको घाउ मैले तपाईँलाई पोखेको यो। तर मान्छेसम्म पनि हामी त्यस्तै हुनुपर्छ भनेर तपाईँहरूलाई मैले राखेको। अब हामीले अध्यक्ष विमल गुरुङज्यू, मेरो श्रीमान अनसन बसेको छ, आमरण अनसन बसेको छ। हो, मन दुख्छ, दुख्छ, पुरा दुख्छ। मलाई अहिले कहाँ चिच्याइ चिच्याइ रुनु छ, तर म रुँदिनँ। किन म रुएँ भने मेरो जाति, मेरो नारी मोर्चा, मेरो दिदी बहिनीहरू कमजोर पर्छ। व्यथा एकदम यति लाग्छ, यति साह्रो लाग्छ कि यति साह्रो लाग्छ। तर तपाईँ र मेरो के हुन्छ भूमिका? हेर्नु, मेरो भूमिका के हुन्छ? म उहाँको छेउमा बसेर रुइरहेको, उहाँको मनोबल घट्छ। मैले उहाँलाई मनोबल दिनुपर्छ। तपाईँ हिजो जस्तो थियो त्यस्तो प्रकारले बस्नुहोस्। जसरी भए लाग्यो। हिजो बिचरा मिस रुममा हुनुहुन्थ्यो, सावित्री बहिनी थियो, मै थिएँ, स्वयं शैलेन्द्र भाइ थियो, हामीले धेरै कोसिस गऱ्यौँ, तर उहाँको जिताइ, उहाँको धेरै कुरो छ है। 2017को कुरो मैले 7को कुरो, 2086को कुरो भन्दै थिएँ मैले। 86मा उहाँलाई मैले त्यो खाना पकाउँदै गर्दाखेरि उहाँले भेट्यो। उहाँले मलाई भन्नुभयो, आशा, ए तपाईँ को हुनुहुन्छ भने, मेरो नाम आशा हो, आउनुहोस् खाना दियो। त्यो बिचरा हाम्रो महेश दाजु, श्याम भाइ, त्यो साथी सन्ते भाइहरू हुनुहुन्थ्यो, 5-6 जनाको ग्रुप भएर खाना दियो। त्यहाँदेखि हामी हेर्नुहोस्, हामी बिहेबारी भयो, सानो कुनै किसिमको अब भनौँ है, लभ भएर भएको होइन, हाम्रो टर्म्स एन्ड कन्डिसनमा भएको थियो हाम्रो। त्यहाँदेखि बादमा भएर बिहा भएपछि हाम्रो माया बढ्यो, उहाँले मलाई माया गर्यो, मैले माया गरेँ। त्यो प्रकारले हामी आयो। त्यहाँदेखि उहाँ र हामी यति साह्रो खट्यौँ, उहाँ जिबिसी चिफ भएर खट्यो, म नारी मोर्चा। त्यहाँ मलाई वेलफेयर गरिरहनु मन लागेन त्यति बेला। अब हाम्रो महामहिम सुभाष घिसिङ हुनुहुन्थ्यो, उहाँले करो मरो भरो भन्ने कुरा, त्यसपट्टि हामी गयौँ, एकदम कुक्र भएर हामीले खट्यौँ। कहीँ हदसम्म हामीले केही न केही ल्यायौँ, उहाँले ल्यायो। उहाँले गोर्खाल्यान्ड भन्दै थियो, तर डिकेसी मात्रै आएको थियो, त्यहाँभित्र गोर्खा शब्द पनि थपेको थिएन। मान्नुहोस्, यो तपाईँहरूलाई भन्नुपर्छ मैले। बातहरू सबै मिलिसकेको, सबै टाकटुक राम्रो भएपछि फेरि तिमीले यो शब्द बोलेर त तिमीले त भात भुङ्गा बनाइदियौ। अब सुभाष घिसिङले त हामीलाई त के गर्छ? मलाई टिका लगाएर पञ्चमी खाएर बाहिर निस्क्यो। भाइ, तिमीहरूले कस्तो शब्द गरेको? दाजुले त आन्दोलन छेड्यो, त्यो गोली छेडे हिर्कायो, त्यो गोली चाहिँ निशानामा लाग्नुपर्छ गोर्खाल्यान्ड। दाजुले ती हिर्कायो, त्यो निशानामा लाग्नुपर्छ त्यो गोर्खाल्यान्ड। बाबा, तपाईँ नसुर्ताउनुहोस्, तपाईँको यो साथीभाइले पनि साथ दिएन भने म नारी मोर्चाबाट तपाईँलाई नारी भन्ने मोर्चा भनिनँ मैले, म एउटा नारी भएर तपाईँलाई समर्थन गर्छु भनेर। हेर्नुहोस्, आज सबभन्दा सर्वप्रथम म आशा गुरुङ भएर होइन, सर्वप्रथम सबै नारी मोर्चा भएर मैले मेरो श्रीमानलाई मैले सहायता गरेको छु, गोर्खा जनमुक्ति मोर्चा नारी मोर्चा भएर। हेर्नुहोस्, तपाईँले भनेपछि जहाँनिर एउटा मान्नुहोस्, शिव भगवान्लाई पनि यहाँ अरू अब क्रिस्चियनहरू पनि होला, तर हामी हिन्दू भएको कारणले शिव भगवान्लाई पनि यहाँनिर अर्धाङ्गिनी भनेर भन्छ भने उहाँकोपट्टि एकपट्टि शिवको रूप छ भने एकपट्टि पार्वतीको रूप छ भने म हुन त म आफूलाई पार्वती भन्नु खोजेको होइन, म उहाँलाई एउटा नारी श्रीमती भएर उहाँलाई म सपोर्ट गरेको हुन्छु। त्यसमा तपाईँहरूले मलाई हाम्रो टिम नारी मोर्चालाई तपाईँहरूले हामीलाई सहायता गर्नुहुन्छ कि हुँदैन, यति आज सोध्नु छ तपाईँहरूलाई। आज तपाईँहरूले दिन्छु भने चाहिँ यो मोर्चा तपाईँले नतोड्नुहोस् है। हुन त तपाईँहरू यहाँ जतिमा आउनु भएको छ खाँटी खाँटी हो, खाँटी खाँटी। तपाईँलाई पैसा दिँदा पनि नबिक्री हुनेहरू हो तपाईँहरू, मान्नुहोस्। यति चाहिँ विश्वास छ। मैले अघि नै तपाईँहरू हामी सबैले चाहिँ अब हुन्छ, हेर्नुहोस् अब लाग्छ नि मन दुख्छ रुएर त, तर म रुएर नै मेरो गोर्खाल्यान्ड हुन्छ भने म पार्लियामेन्टमा पुरा रुन्थेँ। हेर्नुहोस् धेरै गल्ती भएको छ यो मञ्चमा यहाँ बस्दाखेरि। 2013मा आन्दोलन भयो, उहाँलाई मैले कति सम्झाउनु खोजेँ, बिचरा मिस हुनु पनि हुन्थ्यो होला। सायद सावित्री बहिनी र म र त्यति बेला एकजना बहिनी थियो, उसको नाम लिँदिनँ। हामी तिनजना थियौँ, तिनजना भएर दाजुलाई पुरा भर्खर आएको, हामी ऊ पनि भर्खर आएको थियो मन्त्री भएर, हामी भर्खर आएको थियौँ। थापेर जस्तो तेलङ्गाना भयो सेन्टिमेन्टल बनाउने हामीले ती दुई व्यक्ति थियो, त्यही दुईजना हो, दुईजनाहरूले बुझ्नुहोस्, उहाँको नाम लिँदिनँ। उहाँले यति डरलाग्दो प्रकारले दाजुलाई मेनिपुलेट गर्यो, के गर्यो, दाजुले रिजाइन दियो। हेर्नुहोस् भर्खर आएको, हामीले आफ्नो पनि धर्म निभाउनु पर्थ्यो, हामीले पनि त्यति बेला काम राम्रो गर्नु पर्थ्यो। हामीले हेर्नुहोस् सेन्टिमेन्टलले भएर लडाइँ गर्दा झगडा गर्दा गोर्खाल्यान्ड भएर गर्नुपर्ने नि, गर्नु। 2017मा भारी मात्रामा हामीले युद्ध गरेको, 105 दिन त पुरा सक्सेस गरेको, त्यो दुई व्यक्तिले चुहायो। हेर्नुहोस् दुई व्यक्ति हामीले सबभन्दा पहिला विगतको दिनको नकोटाउनु भन्छ, तर कोटाउनु पर्छ, बार बार त्यो गल्ती गर्नु हुँदैन। अब हामीले मन्तले झगडा गर्यौँ, किन सुभाष घिसिङ चकचक थियो, साम दाम दण्ड भेट सबै लाउनु, हामी चाहिँ सानो काउन्सिलर त थियौँ। मैले भने तपाईँले हेर्नुहोस् मेरो घर परिवारलाई हेर्नु भएन, टक्कर समष्टिको काउन्सिलर हुन्छ, 26 जनता हजार जनतालाई हेर्नु भएन, तपाईँले कस्तो डिसिसनले प्रकारले बोल्नुभयो? अब म तपाईँले पार्टीको त्यसो नगर्नु पर्ने थियो भने हामी दुईजना झगडा पऱ्यौँ, रातभरि झगडा पऱ्यौँ। तर उहाँहरूको एउटै चाहिँ त्यति बेला उहाँले कस्तो ठुलो हृदय, म त्यति बेला छक्क, आशा पढेको मान्छेले गोर्खाल्यान्ड ल्याउँदैन रहेछ त्यस्तै भने मलाई अहिले कानमा गुन्जिन्छ मेरो त्यो शब्द, के भएको पढेको ल्याउँछ, हामी जस्तो ल्याउनु सक्छौँ भने मैले सिधा भने, हेर्नुहोस् बाबा हाम्रोमा पैसा रुपियाँ धन दौलत केही छैन, हामीले सक्दैनौँ गोर्खाल्यान्ड ल्याउनु, तपाईँ सानो फुच्चे काउन्सिलर मात्रै नगरौँ न प्लिज, मेरो घर परिवार छ, मेरो छोराछोरी छ, नन्द छ, अमृता छ, म छु, हेर्नुहोस् 26,000 जनता हाम्रो शाखा सन्तान छ, त्यतिमा खुसी। उहाँले के भने त्यति बेला, तिमी यति घर परिवारमा खुसी छौ, म त सारा गोर्खालाई हेर्दैछु, भारतभरि छरेको गोर्खालाई हेर्दैछु, सुभाष घिसिङले डुबाइसक्यो, आसाममा निस्किनु पर्छ, रातभरि झगडा गऱ्यौँ। त्यहाँदेखि भोलिपल्ट अब बुढाबुढीमा त तेरो के के भयो दुनियाँभरको भयो। त भोलिपल्ट बिहान म त बिर्सेछु, त्यहाँदेखि रातभरि उहाँलाई झकझकाउनु भएन, उहाँ सुतेर बिहान उठेर 5 बजीतिर घन्टी बजाउँदै गर्दा म झस्याङ्ग उठेँ। हेर्नुहोस् न, यो मैले तपाईँलाई भन्नै पर्छ, झस्याङ्ग उठेँ, यसलाई पूजा गर्दो रहेछ, म त स्पिड उठेँ, म नुहाइधुवाइ गरेर मैले पनि पूजा गर्नु थालेँ, म बिर्सेछु राति बाजेको झगडा गरेको। अन्त भोलिपल्ट बिहानै मैले उहाँलाई पूजासुजा गरेर टिका लाउँदा मैले पूजा गर्दा त मैले मेरो पत्नी धर्म त निभाउनु पर्छ, त्यसै हामी त सात फन्को लगाएको होइन, के भएको मैले मेरो बुढालाई त तेरो भने दुनियाँ मैले त्यसो भन्नु हुँदैन भनेर मैले उहाँलाई त्यति बेला चाहिँ टिका लाउँदा, बाबा मैले तपाईँलाई बेलुका के भने कसो भने माफ गरिदिनुहोस् है, जेसुको होस् म तपाईँलाई साथ दिन्छु, जस कसैले तपाईँलाई साथ नदिने यो आशा गुरुङ तपाईँको आज बुढीको हैसियतले होइन, एउटा नारीको हैसियतले तपाईँलाई समर्थन गर्छु भने मैले टिका लगाएर ढोक गरेर माफ मागेँ।